दर्शकहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट टाइम्स .net। यो बेलायतबाट प्रकाशन हुने नेपाली साप्ताहिक पत्रिकाको अनलाइन हो र यो अनलाइनमा पनि हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी, छलफल गर्ने, बहस गर्ने गरिरहेका छौँ। र आज हामीसँग कुराकानीकै क्रममा हुनुहुन्छ ब्रिगेड अफ गोर्खाजमा अहिले कार्यरत क्याप्टेन प्रकाश गुरुङजी आज हामीसँग हुनुहुन्छ। र आज उहाँसँग हामीले ब्रिगेड अफ गोर्खाजले यही जुलाईको 11मा गोर्खा भेलाको आयोजना गर्दैछ र त्यो गोर्खा भेलाको विशेष इभेन्टको रूपमा रहेको नेपाल कपको बारेमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। प्रकाशजी, हाम्रो कार्यक्रममा स्वागत छ तपाईँलाई, नमस्कार।
पूर्णजी, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि यो ब्रिगेड अफ गोर्खाजले त अहिले त 200 वर्ष जुन गोर्खाहरू सर्भिस गरेको 200 वर्ष पुगेको अवसरमा एकदम भव्य कार्यक्रमको आयोजना गर्दैछ भन्ने सुनाइमा आएको छ। त्यसमा पनि फेरि विशेष महत्त्व राख्ने, विशेष चासो राख्ने, सबैको आकर्षणको केन्द्र भनेको एउटा नेपाल कपको पनि अहिले चाहिँ आयोजना हुँदैछ भन्ने सुनेको छु। यो नेपाल कप भनेको के हो, नेपाल कप कहिले सुरु भयो, अलिकति यसको बारेमा अलिकति बताइदिनुहोस् न।
पूर्णजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद र एभरेस्ट टाइम्स डट नेटलाई पनि यो नेपाल कपको विषयमा गोर्खा 200 को जुन स्पेसल वर्ष छ यसकै अवसरमा अलिकति कुरा प्रस्तुत गर्ने जुन मौका दिनुभयो, म धेरै धेरै आभारी छु र धन्यवाद प्रकट गर्दै विशेष गरेर आज यो मौकामा नेपाल कप कसरी आयोजना हुँदैछ यो वर्ष भन्ने विषयलाई नै लिएर जाउँ। तपाईँले ठिकै भन्नुभयो, हाम्रो यो गोर्खा 200 चाहिँ बाइसेन्टेनरी हाम्रो इतिहासको ठुलो वर्ष हो यो, अनि हामीले स्पेसल इयरको रूपमा लिएका छौँ र यही स्पेसल इयरमा हामी नेपाल कप र यो बिजी भेलाको कमिटीले कसरी हाम्रो सर्भिङ मेम्बर र रिटायर कम्युनिटी र सम्पूर्ण नेपाली कम्युनिटीलाई समग्रमा ल्याएर कसरी हामीले यो वर्ष यो भेलालाई र नेपाल कपलाई कसरी हामीले राम्रो तरिकाले सम्पन्न गर्न सकिन्छ भन्ने विषयलाई ध्यानमा राखेर यो वर्ष धेरै नै एफोर्ट दिएर हामीले यो इभेन्टलाई कोअर्डिनेट गर्दैछौँ। गर्दाखेरि नेपाल कप यो आफैमा पनि एकदमै ऐतिहासिक इभेन्ट हो। धेरै लामो समय यसले बिताइसकेको छ र प्रत्येक वर्ष यो इभेन्ट रन हुने गर्छ। यसको इतिहासमै भन्दाखेरि चाहिँ 1947 जब हाम्रो पल्टनहरू चाहिँ इन्डियामै थियो, 1947बाट नै यसको इतिहास सुरु हुन्छ। जुन समयमा चाहिँ हाम्रो गोर्खाली पल्टन इन्डियामा हुँदा पनि यसको सुरुवात भएको थियो, तर फर्स्ट नेपाल कप म्याच भनेर खेलिएको चाहिँ 1949मा हो, जुन समयमा चाहिँ इन्डिया इन्डिपेन्डेन्ट भएर गोर्खा युनिटहरू युकेमा आयो। तब 1949मा चाहिँ फर्स्ट म्याच चाहिँ फर्स्ट 6 इयर र सेकेन्ड 7 इयर चाहिँ खेलेको थियो।
कहाँ खेलेको थियो?
यो चाहिँ मलयबाट सुरु भएको हो।
मलायामा। ए हजुर
जुन समयमा फेरि हाम्रो जुन नेपाल कपको ट्रफी छ, एकदमै राम्रो ट्रफी छ, यसले पनि ठुलो इतिहास बोकेको छ।
हजुर,
त्यो ट्रफी चाहिँ हाम्रो श्री 3 मोहन शमशेर जबरा तत्कालीन प्रधानमन्त्री र फेरि गोर्खा युनिटको चाहिँ कर्नल इन चिफ पनि हुनुहुन्थ्यो, उहाँले ल यो चाहिँ इन्टरनेट युनिटको रूपमा गोर्खा ब्रिगेडले चाहिँ नेपाल कपको रूपमा चाहिँ खेलोस् भनेर चाहिँ उहाँले प्रदान गर्नुभएको थियो र तबबाट चाहिँ यसको इतिहास सुरु हुन्छ।
जबरा।
अनि त्यो बिचबिचमा यसको डिस्कन्टिन्युटी पनि आयो विभिन्न कारणले गर्दाखेरि।
ए
1971मा चाहिँ जब मलयबाट फेरि गोर्खा युनिटहरू चाहिँ हङकङमा सर्ने क्रम थियो, तब यसलाई चाहिँ खेल्न सकिएन।
आयो,
त्यस्तै तरिकाले फेरि 1999 टु मैले अलिकति साल हेर्नुपर्ने हुन्छ,
हुन्छ,
माफ गर्नुहोस्, 1995 टु 1998मा चाहिँ फेरि हङकङबाट युके आउने क्रममा चाहिँ फेरि अलिकति डिस्कन्टिन्यू भयो।
डिस्कनेक्टेड भयो।
गर्दाखेरि यो वर्षहरू बाहेक अरू वर्षहरूमा चाहिँ यो नेपाल कप चाहिँ एकदमै कन्टिन्यू तरिकाले, सक्सेसफुल तरिकाले सम्पन्न भएको छ। अनि यो नेपाल कपलाई चाहिँ पक्का पुरानो हाम्रो जति पनि सर्भिङ मेम्बरहरू र रिटायर भएर जानुभएको हाम्रो मेम्बरहरू हुनुहुन्छ, उहाँले राम्ररी बुझ्न सक्नुहुन्छ कि यो कतिको एकदमै प्रख्यात कप हो भन्ने कुरा चाहिँ उहाँले राम्रो बुझ्न सक्नुहुन्छ।
जस्तै अहिले अब तपाईँले नेपाल कपको बारेमा भन्नुभयो, नेपाल कप अब विभिन्न अब गर्दै विभिन्न ठाउँमा मलायादेखि लिएर हङकङदेखि लिएर युकेमा आएर यो अहिले कन्टिन्यू भइरहेको छ। र अहिले तपाईँहरूले चाहिँ नि अब 200 वर्ष पुगेको अवसरमा पनि योलाई फोकस गर्नुभएको छ, यसलाई एउटा केन्द्रमा राखेर कार्यक्रम चलाउनु भएको छ। कतिवटा टिमहरू अहिले सहभागिता रहने भइसकेको छ?
अहिले स्पेसल इयर भएको कारणले गर्दाखेरि सबै अहिले युनिट पक्का मेजर युनिटहरू पल्टन पल्टन र जति पनि हाम्रो ब्रिगेडभित्र फेरि सानो सानो युनिटलाई चाहिँ कम्पनीको रूपमा लिइन्छ। हाम्रो ब्रिगेडभित्रको इस्टाब्लिसमेन्टभित्र पर्नु हुने जति पनि कम्पनीहरू हुनुहुन्छ उहाँहरूले पनि भाग लिनुभएको छ। गर्दाखेरि टोटलमा चाहिँ 9 टिम भएको छ, which is अहिले यो समयमा यस्तो व्यस्तताको समयमा 9वटै टिमले सबै युनिटहरू संलग्न भएर यसरी भाग लिनुभएको चाहिँ एकदमै राम्रो हो। र यही क्रममा नै सायद सबैको एफोर्ट पनि हो कि हाम्रो गोर्खा 200 चाहिँ भव्यताको साथमा हामीले मनाउनुपर्छ र भाग लिएर यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने सबैको भावना भएको कारणले गर्दाखेरि यसपटक एकदमै राम्रो टिम एन्ट्री भएको छ।
जस्तै तपाईँले टिम एन्ट्रीको कुरा गर्नुभयो, 9वटा टिम एन्ट्रीको कुरा गर्नुभयो, फेरि भित्र कम्पनीकै कुरा गर्नुभयो, भनेपछि अरू बाहिरको टिमहरू यसमा सहभागिता नआएका हुन् कि नलिएका हुन् कि के कसरी व्यवस्थापन गर्नुभएको छ?
योलाई सायद यसरी भन्दा ठिक हुन्छ होला कि नेपाल कप चाहिँ प्रायः सर्भिङ युनिटभित्रबाट नै खेल्ने भएको कारणले गर्दाखेरि हाम्रो युनिटहरूको रिप्रेजेन्टेसन मात्रै हो।
ए सर्भिस ए
तर हजुरकै प्रश्नमा सायद मैले यसरी लाँदा ठिक हुन्छ कि फेरि बाहिरबाट जति पनि रिटायर कम्युनिटीबाट जति पनि हाम्रो खेलाडीहरू हुनुहुन्छ उहाँहरूले पनि खेल्ने अवसर पाओस् भन्ने क्रममा चाहिँ फेरि हामीले काठमाडौँ कप पनि राखेको छौँ।
ए
काठमाडौँ कपलाई चाहिँ भेटरन कप अनि काठमाडौँ कप भनेर बुझ्छौँ।
ए ए
त्यसको विषयमा चाहिँ अब छोटो जानकारी दिइहालौँ।
भनेपछि त्यही दिनमा नेपाल कप पनि हुँदैछ, भेटरेन कप पनि हुँदैछ, काठमाडौँ कप पनि हुँदैछ त्यही गोर्खा भेलाकै दिनमा।
गोर्खा भेलाको दिनमा चाहिँ मेनली फाइनल हुन्छ।
हजुर।
नेपाल कपको चाहिँ अरू प्रिलिमिनरी राउन्डहरू अरू दिनमा पनि हुन्छ। फर्स्ट प्रिलिमिनरी राउन्ड चाहिँ 2 तारिक जुलाईमा चाहिँ हाम्रो स्यान्डर्सको क्याम्पभित्र नै हुँदैछ। त्यसपछि अरू प्रिलिमिनरी राउन्डहरू चाहिँ 3 तारिक, 6 तारिक अनि 9 तारिकमा चाहिँ सेमिफाइनल हुन्छ। त्यसपछि हामी 11 तारिकको लागि चाहिँ भव्यताको साथमा फाइनल चाहिँ हामीले इभेन्ट रन गर्छौँ यही गोर्खा भेलाकै दिनमा। तर काठमाडौँ कप चाहिँ अलिकति डिफ्रेन्ट, किनभने काठमाडौँ कपमा चाहिँ कम्ती टिम राखिएको छ अहिलेसम्मको लागि, जसमा चाहिँ अब आरजिआरको एउटा cap badge representation, RGR Royal Gorkha Rifles, QG Queens Gorkha इन्जिनियर्सको एउटा टिम, क्विन्स गोर्खा सिग्नल क्युजिएसको एउटा टिम र क्युजेलआरको एउटा टिम गरेर हामीले 4वटा टिम जति पनि हाम्रो रिटायर कम्युनिटीबाट चाहिँ आफ्नो आफ्नो क्याप ब्याचलाई रिप्रेजेन्ट गरेर चाहिँ उहाँहरू आउनुहुन्छ। गर्दाखेरि त्यो 4वटा टिमको बिहान त्यही ब्रिगेड भेला 11 तारिकको बिहान 9:30 बजे कन्करेन्टले सेमिफाइनल रन हुन्छ। अनि त्यो सकेपछि फेरि हामी फाइनलको लागि चाहिँ त्यही दिनमा नै जान्छौँ
त्यो भनेको काठमाडौँ कप अनि भेटरेन कप
काठमाडौँ कप। त्यसपछि काठमाडौँ कप र भेटरन कप एउटै हो।
ए एउटै ए भेटरेनलाई नामाकरण।
भेटरनलाई नै हामीले काठमाडौँमा नाम राखेका छौँ। अनि भेटरन कपको फाइनल अलि अगाडि हुन्छ र नेपालको फाइनल चाहिँ अलि पछाडि हुन्छ। र त्यो दिन चाहिँ एकदमै फुटबलको पनि एउटा एट्र्याक्सन चाहिँ स्मुथली बिहानैबाट दिनको अन्तसम्म नै गइराखेको हुन्छ।
अनि पुरस्कारको कस्तो व्यवस्था गर्नुभएको छ? अब यो भित्रकै कुरो पऱ्यो फेरि।
एकदमै पुरस्कार एकदमै आकर्षक पुरस्कार। म आफै पनि पहिला नेपाल कपको खेलाडी भएको कारणले गर्दाखेरि मैले त्यो समयमा म फुटबल खेल्दाखेरि कस्तो खालको प्राइजहरू, पुरस्कार पाउँदा मलाई राम्रो लाग्थ्यो भन्ने विचारलाई नै लिएर अहिले मैले सकेसम्म अफ the सेल्फमा भएको सबैभन्दा राम्रो पुरस्कार चाहिँ लिएर आएको छु र त्यो पुरस्कार पनि अन the डेमा अगाडि नै डिस्प्ले हुन्छ। त्यसमा अब विनर र रनर अप त्यो एज अ टिम प्राइज हुँदै छँदैछ, तर इन्डिभिजुअल पनि हाम्रो बेस्ट स्कोरर होल टुर्नामेन्टभित्रकै स्कोर काउन्ट हुन्छ र man of the match चाहिँ साम काउन ट्रफी भनिन्छ अहिले 2002बाट इन्ट्रोड्युस भएको र त्योभन्दा पहिला चाहिँ नौलो तारा भन्ने चलन थियो। गर्दाखेरि त्यो प्राइज पनि उहाँहरूलाई दिइन्छ। नेपाल कप मेन कपलाई पनि त्यही प्राइज नै छ भने यता काठमाडौँ कप भेटरन्सलाई पनि एक्ज्याक्टली सिमिलर प्राइज छ। गर्दाखेरि त्यहाँ कुनै डिस्प्यारिटी चाहिँ छैन। गर्दाखेरि एकदमै एट्र्याक्टिभ प्राइजहरू चाहिँ राखिएको छ यसपटक।
यो अब नेपाल कपको जे जस्तो हिस्ट्री भए तापनि होइन, यो अब बिचमा अब डिस्कन्टिन्यू पनि भयो, भए तापनि अहिले पछिल्लो समय आएर यसले के कस्तो अवसरहरू प्राप्त गरेको छ, स्पेसली गोर्खा कम्युनिटीलाई के कस्तो फाइदाहरू भएको छ यो कपबाट?
अवसरकै कुरामा चाहिँ अब सबभन्दा पहिला त म सर्भिङ युनिटकै कुरालाई ल्याउँछु। यो चाहिँ अब एनुअल इभेन्ट एकदमै हाइली रिगार्डेड, जुन चाहिँ हाम्रो अब युकेको प्रसङ्गमा भन्ने भए एफए कप, च्याम्पियनसिप त्यही लेभलमा नै यति हाम्रो ब्रिगेडभित्रको सर्भिङ युनिटको विषयमा ल्याउने भए त्यो लेभलमा चाहिँ लिइन्छ। र अवश्य पनि एनुअल इभेन्ट भएको कारणले गर्दाखेरि हाम्रो सर्भिङ युनिटहरू अहिले चाहिँ विभिन्न ट्रेनिङ, अपरेसन, एक्सर्साइज, अरू इङ्गेजमेन्टहरूमा चाहिँ एकदमै बिजी हुनुभएको छ र भइराखेको छ। यो अवसरमा पनि युनिटहरूलाई चाहिँ आफ्नो ब्रिगेडभित्रमा भएको जति पनि ट्यालेन्टेड खेलाडीहरू पहिलाको र आउने जति पनि हाम्रो भावी खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकजुट गरेर ल्याएर उहाँहरूको जुन ट्यालेन्ट छ त्यो अथवा त्यो इभेन्टमा चाहिँ देखाउने मौका छँदैछ भने यतातिर फेरि यही अवसरलाई चाहिँ लिएर यो जुन काठमाडौँ कप इन्ट्रोड्युस भएको छ त्यसले फेरि हामीलाई हाम्रो रिटायर्ड कम्युनिटीलाई पनि एज अ फ्यामिली इन्क्लुसिभ गर्ने ध्येयले गर्दाखेरि हामीले उहाँहरूलाई पनि ल्याएको छौँ र उहाँहरू पनि यही सर्भिङ युनिट र रिटायर्ड कम्युनिटी सबै एउटा फ्यामिली हो भन्ने जुन हाम्रो भावना छ त्यसलाई चाहिँ राम्रो प्रस्ताउने मौका चाहिँ यो इभेन्टले दिन्छ।
अब अलिकति प्रसङ्ग बदलौँ, तपाईँको आफ्नो परिचय, अहिले कुन पदमा चाहिँ नि अब तपाईँ क्याप्टेनमा त हुनुहुन्छ, कुन कुन अब कार्यक्षेत्र सम्हाल्नु भएको छ तपाईँले आफ्नो भित्र र आफ्नो पुर्ख्यौली ठाउँको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो आदरणीय दर्शकहरूलाई।
पुनःजी, तपाईँले यही अवसरमा मेरो आफ्नो सानो परिचय पनि दिने मौका दिनुभयो। मेरो नाम अघि नै भनिहाल्नुभयो, क्याप्टन प्रकाश गुरुङ। मेरो गाउँकै क्रममा कुरा गर्दाखेरि चाहिँ म ख्यामिन छाप्थोक तनहुँ जिल्ला बाट आएको हुँ र अहिले म चाहिँ क्विन्स गोर्खा अर्ली अफिसर, अघि नै लोकसाहब पनि भनिहाल्नुभयो, त्यो चाहिँ जुन अवसर पाएको छु त्यो चाहिँ अब प्यालेसमा गएर रानीको लागि काम गर्ने अवसर पाएको छु र त्यसको साथसाथै हेडक्वार्टरमा बसेर काम गर्ने अर्को मेरो सेकेन्डरी काम पनि छ। त्यो कामलाई चाहिँ SO3 plans भनिन्छ। यस्तै ब्रिगेडभित्रको जति पनि इभेन्टहरू छ त्यो इभेन्टलाई चाहिँ कोअर्डिनेट गर्ने अवसर पाएको छु र यही अवसरमा भाग्यमानी ठान्छु कि यो गोर्खा 200 को इयरमा जति पनि इभेन्टहरू भयो त्यसलाई कोअर्डिनेट गर्ने मौका पाउँदाखेरि चाहिँ म आफै पनि एकदमै आभारी छु। र अब मेरो सर्भिसकै क्रममा कुरा गर्दाखेरि 30 वर्ष जागिर भइसक्यो। अब फेरि प्रमोसनमा म काठमाडौँमा चाहिँ गोर्खा मेजर बिजियनको रूपमा चाहिँ छिटै जाँदैछु।
एकदमै हामी यो कुराकानीको अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदै यो तपाईँको गोर्खा बेला भनौँ न, गोर्खा बेला यो नेपाल कपको अवसरमा जति पनि अब बेलायतमा बस्नुभएका नेपाली दाजुभाइहरूलाई यो अवसरमा कसरी उहाँहरूलाई चाहिँ नि अब निम्ता गर्नुहुन्छ हाम्रो अनलाइन मार्फत यसो दुई शब्द तपाईँले भन्न सक्नुहुनेछ।
हजुर, गोर्खा 200 कै अवसरमा जुन हामीले यो वर्ष भिजी भेलाको इभेन्ट राख्दैछौँ, यो चाहिँ हामी सम्पूर्ण सर्भिङ मेम्बरको मात्रै नभएर, मेरो मात्रै नभएर हामी सबैको गोर्खा 200 इयर्स हो। किनभने हामी सबै नेपालीहरू, सबै मेम्बरहरू चाहिँ यो हाम्रो इतिहाससँग चाहिँ सम्बन्ध गाँसिएको छ। गर्दाखेरि यो वर्षलाई कसरी हुन्छ हामी सबै मिलेर रमाइलो गरौँ। एउटा गौरवको साथमा हाम्रो आफ्नै आइडेन्टिटी छ, गोर्खालीको आइडेन्टिटी छ, योलाई नै हामीले चाहिँ सेलिब्रेसन गर्नुपर्छ, गौरवताको साथमा हामीले अगाडि लानुपर्छ भन्ने मेरो एउटा ध्येय छ। र त्यो दिनमा सम्पूर्ण सर्भिङ मेम्बर, फ्यामिलिज, रिटायर्ड कम्युनिटीबाट जति पनि दाजुभाइ, दिदीबहिनी, नानी केटाकेटी अनि बाबा आमाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म पनि फेरि चुलै निम्तो भन्न चाहन्छु।
एकपटक उहाँलाई चाहिँ नि मिति अनि समय र स्थान भनिदिनुहोस् न।
यो चाहिँ शनिबारको दिन छ, यो वर्ष 11 जुलाई 2015, बिहान 9 बजेबाट सुरु भएर बेलुका 6 बजेसम्म नै, 5-6 बजेसम्म नै, जबसम्म उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्न उहाँहरू चाहिँ मेलामा अथवा भेलामा बस्न सक्नुहुन्छ।
हाम्रो निम्तालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई हाम्रो everesttimes.net को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि। र जाँदा जाँदै यहाँ क्याप्टेन प्रकाश गुरुङलाई पनि धन्यवाद दिँदै आजको हाम्रो क्यामेरामा साथ दिनुहुने सवेन्द्र कुमार गुरुङ, मिलन तमु र म प्रस्तोता पूर्ण गुरुङलाई समेत आज्ञा दिनुहोस्। नमस्कार।